श्रावण महिनाभरिमा ल्याउनुस् घरमा मयुरको प्वाख, मिल्नेछ भगवान श्रीहरि विष्णु र भगवान शंकरको कृपा। मुजुरको प्वाख, मयूर पंख, मयुरको प्वाख घरमा कसरी ल्याउने, श्रावणमा घरमा ल्याएर कसरी राख्नाले हामीलाई कस्तो कस्तो प्रकारको फाइदा र लाभ हामीलाई प्राप्त हुन्छ त आज म यस विषयमा बताउँछु। स्वीकार्नुहोस्। हर हर महादेव। हाम्रो हिन्दू धर्ममा वास्तु अनुसार पनि मयुरको प्वाखलाई यति शुभ मानिन्छ कि भगवान श्रीकृष्णले आफ्नो शिरमा धारण गर्नुभएको थियो यसलाई। भगवान श्रीकृष्णको हरेक तस्बिरहरू हेर्नुहोस् त, मयुरको प्वाख नलागो कुनै तस्बिरै हुँदैन। हर क्षण हर स्थानमा मयूर पंखको विशेष अस्तित्व रहेको छ मेरो प्रिय महोदय। धार्मिक मान्यता अनुसार अर्को के कुरा पनि भनेको छ भने श्रावण मासमा मयुरको प्वाखसँग जोडिएका केही उपायहरू गर्दा भगवान विष्णुका साथै शिवशंकर भगवानको असीम कृपा पनि प्राप्त हुन्छ भनेर। ग्रहदोष, नजरदोष, पैसाको समस्या जस्ता विभिन्न समस्याहरू आउँदा मयुरको प्वाखसँग जोडिएका केही विधिहरू अपनाउन सकिन्छ। श्रावणको महिनामा मयुरको प्वाख, मुजुरको प्वाख बढी एक्टिभ हुने भएको कारणले पनि यो समय मयुरको प्वाखसँग सम्बन्धित विभिन्न उपायहरू गर्दा एक त समस्याको चाँडो हल हुन्छ। श्रावण महिनामा अझै हैन, अब भर्खर श्रावण महिना सुरु भएको छ, तपाईलाई मयूर पंखसँग सम्बन्धित विभिन्न विभिन्न उपायहरू पनि बताउँछु जुन तपाईलाई यो महिनाभरि काम लाग्न सक्छ, लाभप्रद हुन सक्छ। तपाईले विभिन्न कारणले नभ्याउने परिस्थितिमा पनि प्रशस्त समय छ हैन, आफ्नो अनुकूलता हेरेर गर्न सक्नुहुन्छ। सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। सबैभन्दा पहिले धन प्राप्तिका लागि मयुरको प्वाखको कसरी प्रयोग गर्ने बताउँछु। तपाईको जिन्दगीमा आर्थिक समस्या कुनै न कुनै रूपमा भएकै हुन्छ, अथवा तपाईलाई मान्नुहोस् आर्थिक समस्यासँग जोडिएको कुनै पनि विषयगत परेशानी छ भने तपाईले मयुरको प्वाखबाट केही उपायहरू गर्न सक्नुहुन्छ। यदि तपाई पनि धन पैसासँग कुनै पनि समस्याले ग्रसित हुनुहुन्छ, धन पैसासँग सम्बन्धित समस्याले तपाईको जीवनमा हैन परेशानी आइरहेको छ भने अब अहिलेको समय त एकदम एक प्रकारले आर्थिक मन्दी भएकै अवस्था पनि हो, हरेक सेक्टरमा आर्थिक परेशानी सुरु भएको छ हैन, र केही समयका लागि यो अझ बढेर पनि जान सक्छ हैन, बिस्तारै डाउन होला, त्यो अर्को पाटो भयो। त्यसैले यस्तो विषम परिस्थितिमा आफू र आफ्नो परिवारमा आर्थिक समस्याले नगिजलोस् भन्नका लागि तपाई हामीले के गर्न सक्छौँ त भन्दा भगवान श्रीकृष्ण र राधा रानीलाई मयुरको प्वाख चढाएर पूजा गर्न सक्छौँ। तपाईले राधा कृष्णको मूर्ति प्रतिमा स्थापित गरेर त्यहाँ मयुरको प्वाख राखेर पूजा गर्नुहोस्। त्यसपछि 40 दिनसम्म लगातार राधा कृष्णको साथमा राखेर मयुरको प्वाखको पनि पूजा गर्नुहोस्। मयुरको प्वाखलाई राधा कृष्णसँगै राखेर पूजा गरिसकेपछि त्यो मयुरको प्वाख लगेर तपाईको दराज, आलमारी, तिजोरीमा लगेर राख्नुहोस्। यसले घरमा पैसा भित्र्याउने काम गर्छ। तपाईले सुरु गरिहाल्नुहोस् है। यही श्रावण महिनामा भगवान शङ्करको पूजा गर्दा गर्दै पनि तपाईले यो काम गर्न सक्नुहुन्छ। 40 दिनसम्म राधा कृष्णको साथमा राखेर पूजा गर्ने र त्यसलाई लगेर तपाईले दराज तिजोरीमा राख्ने। नम्बर 2, यदि तपाईलाई काल सर्प दोष, अब यो काल सर्प दोषका विषयमा त अहिले धेरै प्रकारका विवादहरू, विभिन्न खालको यो दोषै होइन भन्ने, योग हो दोष होइन भन्ने कुराहरू पनि आउँछन्, तर अझै पनि कहीँ न कतै यसलाई कुनै न कुनै रूपमा व्याख्या गरिएको कारणले गर्दाखेरि तपाईको जन्म कुण्डलीमा भएको काल सर्प योगबाट छुटकारा पाउनका लागि पनि श्रावण महिनामा तपाईले पहिलो कुरा त शिवजीको पूजा महिनाभरि गरियो भने यो काल सर्प योगबाट छुटकारा पाउन सकिन्छ। कुण्डली देखाउन जाँदा ज्योतिषीहरूले तपाईलाई त काल सर्प योग रहेछ हैन, काल सर्प दोष रहेछ भन्छन् कसैले, यो दोष होइन योग हो भन्छन् कसैले, कसैले भन्छन्, आफ्नो आफ्नो ठाउँमा छ। तर यो कुनै न कुनै रूपले तपाईलाई यस्तो खालको सङ्केत मिल्यो भने तपाईको जन्मकुण्डलीमा काल सर्प योग बनेको छ र यस कारणले तपाईलाई विभिन्न प्रकारको दुःख पाइराख्नु भएको छ भने तपाईले यो सजिलो उपाय अपनाउन सक्नुहुन्छ। श्रावणको महिना छ, तपाईले यो काम गर्न सक्नुहुन्छ। तपाईले के गर्ने त भन्दा तपाई आफू सुत्ने ओछ्यानको सिरानी मुनि मयुरको प्वाख राखेर सुत्नुहोस्। ओछ्यान सफा हुन जरुरी छ र सिरानी मुनि मयुरको प्वाख नभाँचिने गरी राख्न जरुरी हुन्छ। तपाईलाई एउटा कुरा भनौँ, विभिन्न धार्मिक पुस्तकमा पनि पढ्न पाइन्छ के भने भगवान श्रीकृष्णले पनि कालसर्प योगबाट मुक्तिका लागि आफ्नो मुकुटमा मयुरको प्वाख धारण गर्नुभएको हो भनेर लेखिएको छ। अब अहिले यसलाई जसरी व्याख्या गरे पनि पुस्तकहरूमा यो पढ्न पाइन्छ है, त्यो हुनाले मैले यो कुरा यहाँ जोडेँ। अब तेस्रो कुरा बताउँछु, ग्रह दोष, कुनै न कुनै ग्रहको दोष तपाईँका लागि छ भने मयुरको प्वाखले कसरी फाइदा गर्छ सुन्नुहोस्। यदि तपाईँ कुनै ग्रह दोषबाट पीडित हुनुहुन्छ, कुनै पनि ग्रह खराब स्थानमा बसेर, नीच स्थानमा बसेर, पाप ग्रहको साथमा बसेर तपाईँलाई कुनै न कुनै दोष दिइरहेको छ भने, कुनै न कुनै समस्या तपाईँले झेलिराख्नु परेको छ भने म तपाईँलाई सजिलो उपाय दिन्छु, सुन्नुहोस् है। ग्रह दोष छ कि छैन भन्ने थाहा पाउन त सबैभन्दा पहिले राम्रो ज्योतिषीलाई फेरि जन्मकुण्डली परीक्षण गराउनु पर्यो होइन। अब साँच्चीकै तपाईँलाई ग्रह दोष देखियो भने तपाईँका लागि सरल उपाय छ होइन, आत्तिनै पर्दैन। तपाईले के गर्ने त भन्दा बिहान सबेरै उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने र तपाईले पूर्वतर्फ फर्केर हातमा मयुरको प्वाख लिनुहोस् हैन। र तपाईलाई कुन ग्रहको दोष हो त्यो अशुभ ग्रहसँग जोडिएको मन्त्र हुन्छ, त्यो मन्त्र चाहिँ कुण्डली परीक्षण गराउँदा ज्योतिषीसँग माग्नुहोला। त्यो मन्त्र तपाईले 21 पटक पढ्नुहोस्। मयुरको प्वाखमा पानी छर्केर, जल छर्केर पूजा अथवा घरमा तपाईले पूजा कोठामा, पूजा स्थानमा लगेर त्यो राखिदिनुहोस्। पूजा घर अथवा पूजा कोठा भन्न खोजेको है। त्यसमा 21 पटक पढ्ने त्यो मन्त्र जुन अशुभ ग्रहसँग सम्बन्धित मन्त्र हुन्छ, पूर्व फर्किने, पूर्व फर्केर हातमा त्यो मयुरको प्वाख लिने हैन। त्यसपछि तपाईले त्यो अशुभ ग्रहसँग सम्बन्धित मन्त्र 21 पटक पढ्ने र मयुरको प्वाखमा चाहिँ जल छर्केर पूजा स्थानमा, पूजा कोठामा लगेर राख्नुहोस्। तपाईँ दैनिक यस्तो गर्नुहोस्, महिना दिनमै तपाईँले त्यसको जुन ग्रहको दोष हो त्यो कटेर जान्छ, त्यो ग्रहको दोष कम भएर जान्छ मेरो प्रिय महोदय। अब अर्को कुरा, नजर दोषको समस्या धेरै व्यक्तिहरूलाई हुन्छ। भर्खर विवाह गरेका नयाँ जोडीलाई नजर दोषको समस्या हुन्छ, राम्रो मान्छेहरूलाई पनि नजर दोषको समस्या हुन्छ हैन, बच्चा बच्ची केटाकेटीहरूलाई पनि नजर दोषको समस्या हुन्छ, महिलाहरूमा पनि नजर दोषको समस्या हुन्छ, सँगसँगै फाट्टाफुट्टा अरू मान्छेहरू पुरुषहरूलाई पनि विभिन्न जुन कुनै उमेरको मान्छेहरूलाई पनि नजर दोषको समस्या हुन्छ। यो नजर दोषबाट बच्नका लागि मयुरको प्वाख है। अब यो नजर दोष भन्नाले बहुतै दुःख मान्छेहरूलाई हामी नजर दोषलाई सामान्य लिइरहेका हुन्छौँ, तर धेरै दुःख दिइरहेको हुन्छ मान्छेलाई हैन। तपाई पनि यो खराब दोषबाट बच्न चाहनुहुन्छ भने मयुरको प्वाखलाई कुनै चाँदीको वस्तुसँग सिरानी मुनि राखेर सुत्ने गर्नुहोस्। चाँदीको वस्तु र मयुरको प्वाख हैन, चाँदीको औँठी होला, चाँदीको सिक्री होला, चाँदीको टुक्रा होला, केही होला, त्यो सिरानी मुनि सँगै राखेर तपाई सुत्ने गर्नुहोस्। यसो गर्दाखेरि नजर दोष हटेर जान्छ केही समयमै। विशेष गरी बच्चाहरूमा नजर दोष बढी हुने भएको कारणले बच्चाको सिरानी मुनि यो चिज राखिदिन सक्नुहुन्छ। चाँदीको टुक्रा राखिदिने, मयुरको प्वाख राखिदिने, केही गाह्रो छ त? छैन। र यति मात्रै नभएर श्रावणको महिनामा तपाईले घरमा मजुरको प्वाख ल्याएर राख्नाले घरभित्रको नेगेटिभिटी दूर भएर जान्छ, घरमा सुख शान्ति र समृद्धि भित्राउँछ, यसले पोजिटिभिटी भित्र्याउँछ, सकारात्मक सोचको जागृति गराउँछ। त्यसैले तपाईलाई ल मानौ ग्रह दोष पनि कोही रहेनछ, नजर दोष पनि रहेनछ, तपाईलाई त्यस्तो अशुभ केही छैन र पनि घरमा अलिकति चयन नभए जस्तो, घर बाहिर रहँदा जुन खालको आनन्दको अनुभूति हुन्थ्यो घरभित्र आउँदा त्यो फिल हुँदैन, यस्तो परिस्थिति छ अथवा कुनै पनि प्रकारको समस्या हुनसक्छ अथवा केही पनि छैन भने पनि मयुरको प्वाख घरमा ल्याएर राख्दा अशुभ केही पनि हुँदैन, लाभै दिन्छ। श्रावणको महिना नभाँचिएको नटुक्रिएको मयुरको प्वाख ल्याएर शुभ स्थानमा राख्नुहोस्, यसले तपाईँलाई एकदमै राम्रो गर्छ, एकदमै लाभ दिलाउँछ। यति कुरा आजको भिडियोमा मैले भने। भिडियो सकियो, कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोला, भिडियो मन पर्यो भने सेयर गरिदिनुहोला। तर तपाईले यो कुराहरूलाई आफ्नो जीवनमा अपनाउन चाहनुभयो भने अवश्य पनि यसले कुनै न कुनै रूपमा फाइदा तपाईलाई पुर्याउनेछ, यसमा कुनै पनि शङ्का गर्नु पर्दैन। सर्वे भवन्तु सुखिनः।